स्वागत छ म रिवाज नेउपानेको तर्फबाट। आज हामी कक्षा 9 को पाठ 6 पढ्दैछौँ। कक्षा 9 को पाठ 6 मा ध्वनि भन्ने शीर्षक रहेको छ। आज हामीले पढ्न लागेको विषयवस्तु भनेको ध्वनिको गुणहरूसँग सम्बन्धित कुराहरू रहेको छ। यसमा चाहिँ हामीले ध्वनि कसरी प्रसारण हुन्छ र ध्वनिको वेगलाई, गतिलाई हामीले कसरी निकाल्न सकिन्छ, कसरी हिसाब गरेर निकाल्न सकिन्छ भन्ने बारेमा हेर्दैछौँ भनेदेखि त्यसै गरी ध्वनिको वर्णपटसँग सम्बन्धित कुराहरू पनि हामीले गर्नेछौँ। वर्णपट भनेको अङ्ग्रेजीमा स्पेक्ट्रम भनेर भनिन्छ। स्पेक्ट्रम अफ साउन्डलाई पनि हामीले हेर्नेछौँ। यसमा चाहिँ हामीले साधारण किसिमले भन्ने हो भने तीन किसिमको ध्वनिहरू पर्दछन्। त्यसबारेमा विस्तृत छलफल आजको पाठमा हामी गर्ने नै छौँ। आजको पाठ पढिसके पछाडि हामीले विभिन्न रोचक तथ्यहरूको जानकारी हासिल गर्नेछौँ। उदाहरणको लागि यो हामीले आजको पाठ पढिसके पछाडि जुन प्रविधि हामीले पढ्छौँ त्यो प्रविधि प्रयोग गरेर पानी जहाजहरूले चाहिँ समुद्रको गहिराई कति हुन्छ भनेर नाप्ने गर्दछन्। त्यसै गरी स्वास्थ्य उपकरणहरूमा प्रयोग हुने अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे जुन हामीले भन्ने गर्दछौँ त्यसमा पनि आज हामीले पढ्ने विषयवस्तु नै प्रयोग गरिएको हुन्छ। अल्ट्रासाउन्ड प्रयोग गर्दाखेरि मानव शरीरको विभिन्न अङ्गहरूको अवस्था चाहिँ ध्वनिको प्रयोग गरेर निर्धारण गर्ने गरिन्छ। यी लगायत विभिन्न रोचक जानकारीहरू हाम्रो आजको कक्षा पढिसके पछाडि बुझ्नको लागि सहज हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्न लागेको पाठ भनेको ध्वनि भन्ने पाठ रहेको छ। त्यस अन्तर्गत सुरुवातमा तरङ्गको गति भनेर हामी यो शीर्षकमा पढ्दैछौँ। तरङ्गको गतिलाई अङ्ग्रेजीमा वेभ भेलोसिटी पनि भन्ने गरिन्छ। वेभ भनेको तरङ्ग भयो, गति भनेको भेलोसिटी भयो। अब कुनै पनि तरङ्गको गति चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्ने बारेमा हामीले यो शीर्षकभित्र कुरा गर्दैछौँ। सुरुमा तरङ्गको गतिलाई व्याख्या गर्दाखेरि यसलाई कसरी हामीले हेर्न सक्छौँ त? प्रति सेकेन्ड समयमा ध्वनि तरङ्गले पार गरेको दूरीलाई मैले चाहिँ तरङ्गको गति भनेर व्याख्या गर्न सक्छु। हामीले गति भन्नासाथ व्याख्या गर्ने कुरा के थियो त? हाम्रो गति भनेर हामीले व्याख्या गर्दाखेरि कुनै पनि वस्तुले प्रति सेकेन्ड समयमा पार गरेको दूरी भनेर भन्थ्यौँ होइन। यसमा पनि त्यही नै रहेको छ। यसमा चाहिँ खालि वस्तुको ठाउँमा तरङ्ग हामीले सम्झिनु पर्यो। तरङ्गको गति भनिसकेपछि त्यसो भए के भयो त? प्रति सेकेन्ड समयमा ध्वनि तरङ्गले, हामीले ध्वनिको कुरा गरिरहेको भएर यो यहाँ तरङ्ग चाहिँ ध्वनिसँग सम्बन्धित भयो, त्यही भएर प्रति सेकेन्ड समयमा ध्वनि तरङ्गले पार गरेको दूरीलाई हामी वेभ भेलोसिटी अथवा तरङ्गको गति भनेर भन्न सक्छौँ। अब यसलाई हामीले गणितीय हिसाबले म्याथमेटिकल्ली लेख्नु पर्यो भनेदेखि, हिसाब गरेर निकाल्नु पर्यो भनेदेखि तरङ्गको गतिलाई कसरी निकाल्न सक्छौँ त? तरङ्गको गति भनेको आवृत्ति, अङ्ग्रेजीमा हामीले फ्रिक्वेन्सी भन्छौँ, आवृत्ति भयो लाई तरङ्ग लम्बाइले, तरङ्ग लम्बाइ भनेको अङ्ग्रेजीमा वेभलेन्थ भनेर भनिन्छ, तरङ्ग लम्बाइले गुणा गर्यो भनेदेखि आउने परिमाण भनेको हाम्रो के रहेछ त? तरङ्गको गति रहेछ। भनिसकेपछि हामीले कुनै पनि तरङ्गको अथवा वेभको फ्रिक्वेन्सी थाहा छ, त्यस पछाडि त्यसको वेभलेन्थ थाहा छ भनेदेखि यो दुईटालाई गुणा गर्यो भने हामीले पाउने परिमाण भनेको चाहिँ त्यो वेभको भेलोसिटी अथवा तरङ्गको गति चाहिँ हामीले पाउन सक्ने रहेछौँ भनेर यहाँबाट बुझ्न सकिन्छ। अब यहाँनिर हेरौँ त तरङ्गको भेलोसिटी अथवा वेभ भेलोसिटीको यसको चाहिँ एकाइ के हुन्छ त? मैले यो एकाइको कुरा गर्दाखेरि तपाईँहरूले नबिर्सिनुहोस्, मैले जहिले पनि एसआई एकाइको कुरा गरिरहेको हुन्छु। अब दूरीको लागि एसआई एकाइ मिटर भयो, समयको लागि एसआई एकाइ सेकेन्ड भयो भने गतिको लागि मिटर पर सेकेन्ड भनेर हामीले यसरी लेखेका थियौँ भनेदेखि यो चाहिँ तरङ्गको गति भयो। खालि यसमा फरक चाहिँ तरङ्गको गति चाहिँ हामीले निकालिरहेका छौँ, तर एकाइ चाहिँ के हुन जान्छ, यसको पनि उही अथवा मिटर पर सेकेन्ड नै हुन जान्छ। भनिसकेपछि हामीले ध्वनिको वेभ भेलोसिटी अथवा तरङ्गको गति कसरी निकाल्ने भन्ने बारेमा पनि कुरा गऱ्यौँ। त्यस पछाडि यसको एकाइ पनि के हो भन्ने बारेमा कुरा गऱ्यौँ। यहाँ अलिकति यो आवृत्ति भनेको के हो र वेभलेन्थ भनेको अथवा तरङ्ग लम्बाइ भनेको के हो भन्ने बारेमा तपाईँहरूलाई थाहा छ कि थाहा छैन, मैले अलिकति छोटकरीमा यो भन्न चाहन्छु। यो आवृत्ति भनेको चाहिँ प्रति सेकेन्ड समयमा कतिवटा तरङ्ग उत्पन्न हुन्छ त्यसलाई चाहिँ हामीले आवृत्ति भनेर भनिन्छ। यसको एकाइ भनेको साइकल पर सेकेन्ड भनेर भन्ने गर्दछौँ। भनेदेखि तरङ्गको लम्बाइ भनेको एउटा तरङ्ग कति लामो हुन्छ हैन, एउटा तरङ्गको लम्बाइ कति हुन्छ त्यसलाई चाहिँ हामी तरङ्गको लम्बाइ अथवा वेभलेन्थ भन्ने गर्दछौँ। यसको एकाइ भनेको चाहिँ मिटर हुन्छ है। अब यो दुईटालाई गुणा गर्ने हो भने अब एकाइको हिसाबले पनि हेरौँ त, दुईटालाई गुणा गर्ने हो भने यो साइकलको त कुनै एकाइ भएन, तर यो मिटर चाहिँ माथि गयो, सेकेन्ड तल गयो भनिसकेपछि यो मिटर पर सेकेन्डै आउने भयो होइन। यो एकाइलाई गुणा गर्दाखेरि पनि हामीले मिटर पर सेकेन्डै पाउने भयौँ। भनिसकेपछि यसरी हामीले तरङ्गको गतिलाई चाहिँ निकाल्न सक्छौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा हामीले पढ्न गइरहेको शीर्षक रहेको छ ध्वनिको गति र माध्यम बीचको सम्बन्ध। मैले यहाँनिर केही पेन्डुलमहरू बनाउँदैछु। बराबर लम्बाइ भएका यसरी चारवटा पेन्डुलमहरू यहाँ झुन्डाइएको छ। यो चित्र नम्बर 1 भनेर मैले भने। त्यसै गरी अर्को चित्रमा तिनै चारवटा पेन्डुलमहरूलाई झुन्डाइएको छ, तर हेर्नुहोस् त यहाँ पेन्डुलमहरूको दूरी चाहिँ यसमा बेसी रहेको छ। अब अर्को चित्र, तेस्रो चित्र बनाउन गइरहेको छु। तेस्रो चित्रमा ख्याल गर्नुहोला पेन्डुलमहरूको दूरी चाहिँ एकदम नजिक रहेको छ, लगभग यिनीहरू टाँसिएर यसरी झुन्डाइएको छ, चारवटै पेन्डुलम रहेको छ। यो तिनवटा चित्रमा अब पहिलो चित्रबाट सुरुवात गरौँ। यो पेन्डुलमलाई यसरी यहाँबाट तानेर छोडियो भनेदेखि यो पेन्डुलम यसरी हल्लिन्छ हैन। यसरी हल्लिँदाखेरि यसले यो पेन्डुलमले यो पेन्डुलमलाई हिर्काउँछ र यो पेन्डुलम पनि फेरि हल्लिन थाल्छ, यो पेन्डुलम पनि। त्यसै गरी यो पेन्डुलमले यो पेन्डुलमलाई हिर्काइसके पछाडि यो पेन्डुलम पनि यसरी हल्लिन थाल्छ र साथै यो अन्त्यको पेन्डुलम पनि हल्लिन थाल्छ। अब हेरौँ त यो पेन्डुलमबाट जुन हामीले यो पेन्डुलमलाई उचालेर छोड्दाखेरि जुन यो पेन्डुलम हल्लिएको थियो, यो पेन्डुलमबाट यो पेन्डुलममा त्यो एक किसिमको यसमा तरङ्ग नै उत्पन्न भयो। यो तरङ्ग यहाँदेखि यहाँसम्म जाँदाखेरि लाग्ने समयलाई एकचोटि विचार गरौँ। यसलाई मैले T1 लेखेँ। त्यस पछाडि दोस्रो चित्रमा आउँ। दोस्रो चित्रमा पनि त्यसै गरी हामीले यो पेन्डुलमलाई हल्लाउँ र यो पेन्डुलमबाट यसरी यसको तरङ्ग चाहिँ एउटा छेउबाट अर्को छेउमा जाँदाखेरि लाग्ने समयलाई विचार गरौँ। यो समयलाई मैले T2 भनेर जनाएँ। तेस्रो चित्रमा अब आउँ। तेस्रो चित्रमा पनि मैले यो पेन्डुलमलाई यसरी हल्लाएर छोड्दाखेरि यो पेन्डुलमले यो पेन्डुलमलाई हिर्काउँछ, त्यसै गरी हिर्काएर जाँदाखेरि अन्त्यमा यहाँको तरङ्ग चाहिँ यो पेन्डुलमसम्म आइपुग्छ हैन। भनिसकेपछि यो चित्रमा यो तरङ्गले एक छेउबाट अर्को छेउमा जान लाउने समय चाहिँ T3 भनेर यहाँ विचार गरेँ। यो तिनवटा चित्रमा कुन चाहिँ समय T1, T2 र T3 लेख्ने हो भनेदेखि T1 र T2 बिचको समय, त्यस पछाडि T1 र T3 बिचको तुलना र T2 र T3 बिचको तुलना गर्दाखेरि कुन चाहिँ बेसी हुन्छ? सुरुमा हामी हेरौँ T1 र T2 बिच। हामीलाई थाहा छ यो दूरी के छ, T2 मा पेन्डुलमहरूको दूरी, यो दोस्रो चित्रमा पेन्डुलमहरूको दूरी चाहिँ पहिलो चित्रमा भन्दा बेसी छ हैन। भनिसकेपछि यहाँबाट यहाँसम्म पहिलो चित्रमा एक छेउबाट अर्को छेउसम्म यो तरङ्ग जान लाग्ने समय भनेको यो दोस्रो चित्रमा एक छेउबाट अर्को छेउसम्म तरङ्ग जाँदाखेरि लाग्ने समयभन्दा थोरै हुन जान्छ। त्यसको मतलब T1 भनेको T2 भन्दा थोरै हुन जान्छ। त्यसै गरी T1 र T3 लाई हेरौँ। यसमा चाहिँ पक्कै पनि यो T3 मा रहेका पेन्डुलमहरूको बिचको दूरी चाहिँ कम भएको भएर T3 चाहिँ T1 भन्दा अझ कम हुन जान्छ हैन। थोरै समयमा T3 मा चित्र नम्बर 3 मा थोरै समयमा एक छेउबाट अर्को छेउमा तरङ्ग चाहिँ फैलिन जान्छ। त्यसै गरी T2 र T3 को कुरा गर्ने हो भनेदेखि T3 T2 भन्दा अवश्य पनि कम हुन जान्छ हैन। भनिसकेपछि अब यो तिनवटा उदाहरणलाई मैले कहाँनिर लगेर जोड्छु भनेदेखि यहाँनिर जुन यो चित्र नम्बर 1, चित्र नम्बर 2 र चित्र नम्बर 3 हेरौँ। चित्र नम्बर 1 मा भएका पेन्डुलमहरूलाई मैले चाहिँ ठोस पदार्थका, ठोस वस्तुका अणुहरू भनेर मैले चित्रण गर्न सक्छु, किनभनेदेखि ठोस वस्तुका अणुहरू एकदमै खाँदिएर बसेका हुन्छन्। त्यसै गरी चित्र नम्बर 2 मा भएका पेन्डुलमहरूलाई मैले हावाका अणुहरू भनेर भन्न सक्छु। भनेदेखि चित्र नम्बर 1 मा भएका पेन्डुलमहरूलाई मैले पानी अथवा तरल पदार्थका अणुहरू भनेर भन्न सक्छु हैन। अब यो तिनवटा चित्रमा हामीले जुन T1, T3 र T2 लाई हामीले हेरेका थियौँ, यिनीहरू बिचको तुलनात्मक रूपमा यिनीहरूलाई हेरेका थियौँ। योबाट हामीले के जानकारी हासिल गर्न सक्छौँ भनेदेखि ठोस पदार्थमा ध्वनि चाहिँ चाँडै हिँड्दो रहेछ, त्यस पछाडि तरल पदार्थमा ध्वनि यो हावामा भन्दा चाँडै हिँड्दो रहेछ, त्यसै गरी हावामा चाहिँ सबैभन्दा ध्वनिको गति सबैभन्दा कम हुने रहेछ भनेर यो चित्रहरूबाट हामीले जानकारी पाउन सक्छौँ। आशा छ तपाईँहरूले यो चित्रहरूबाट सजिलैसँग ध्वनिको गति र माध्यम बिचको सम्बन्ध सजिलैसँग बुझ्नुभयो होला। अब अगाडि बढ्ने क्रममा ग्यास अथवा हावामा ध्वनिको गति भनेर एउटा शीर्षक यो हेरौँ। यो चाहिँ मैले अङ्ग्रेजीमा लेख्नु पर्यो भनेदेखि speed of sound in air भनेर मैले भन्न सक्छु। अब ध्वनिको गति जुन हावामा रहेको हुन्छ त्यसलाई चाहिँ के के तत्त्वहरूले असर गरिरहेका हुन्छ भन्ने बारेमा अलिकति हामी चर्चा गरौँ। यसमा सुरुमा मैले लेखेँ, पहिलो नम्बरमा रहेको छ हावाको घनत्व, डेन्सिटी अफ एयर भनेर। घनत्व भनेको डेन्सिटी हो, ख्याल गर्नुहोला। यो डेन्सिटी र स्पिड अफ साउन्ड बीच चाहिँ यो बीचको सम्बन्ध के छ त, के रहेको हुन्छ भन्ने बारेमा हामी हेरौँ। जब हावाको घनत्व बेसी हुन्छ, घनत्व बेसी हुनुको मतलब के हो त, हावाका अणुहरू चाहिँ, अणुहरूको पिण्ड अथवा मास चाहिँ ठुलो हुनु हो, हैन। यो मास अथवा पिण्ड चाहिँ ठुलो हुनु हो। घनत्व बेसी हुनुको मतलब पिण्ड ठुलो हुनु हो। किनभनेदेखि घनत्व भनेको डेन्सिटीलाई मैले मास पर युनिट भोल्युम अथवा पिण्डलाई त्यसको आयतनले भाग गर्यो भनेदेखि, कुनै वस्तुको पिण्डलाई त्यसको आयतनले भाग गर्यो भनेदेखि डेन्सिटी चाहिँ हामीले निकाल्न सक्छौँ, होइन। अब घनत्व बढ्नु भनेको के हो त, यो पिण्ड ठुलो हुनु हो। पिण्ड धेरै भयो भने के हुन्छ, घनत्व बढ्छ। भनिसके पछाडि हावाको घनत्व ठुलो हुनु भनेको हावामा रहेका अणुहरू चाहिँ ठुला हुनु हुन्। अब ठुलो भइसके पछाडि के हुन्छ त, यहाँबाट जुन शक्तिले यो पहिलो अणुलाई हल्लाएको थियो त्यो शक्ति अर्को अणुमा प्रसारण हुनको लागि यसमा चाहिँ शक्तिको कुरा गर्ने हो भने शक्तिको मात्रा चाहिँ बेसी लाग्नुपर्ने हुन्छ, होइन। भनिसके पछाडि के हुन्छ त, बेसी शक्ति लाग्यो भने मात्र के हुन्छ, ध्वनि चाहिँ प्रसारण हुन सक्ने रहेछ। भन्नुको मतलब हामीले घनत्वलाई ध्वनिको गतिसँग तुलना अथवा ध्वनिको घनत्वको असर ध्वनिको गतिमा हेऱ्यौँ भनेदेखि जति जति घनत्व बढ्न जान्छ त्यति चाहिँ ध्वनिको गति चाहिँ कम हुने रहेछ, होइन। मैले भनेपछि यहाँनिर लेखेँ, डेन्सिटी बढ्न गयो भनेदेखि स्पिड चाहिँ कम हुन जाने रहेछ, होइन। यसको कारण चाहिँ के छ त, जुन शक्तिले ध्वनि हिँडिरहेको हुन्छ त्यो शक्तिले चाहिँ ठुलो अणु र सानो अणु दुईटा हामीले हेऱ्यौँ भनेदेखि सानो अणुलाई हल्लाउन त्यो शक्तिले सजिलैसँग हल्लाउन सक्छ भनेदेखि ठुलो अणुलाई हल्लाउनको लागि त्यसलाई गाह्रो पर्छ, होइन। भनिसकेपछि यो डेन्सिटीसँगको रिलेसन चाहिँ हाम्रो इन्भर्स अथवा उल्टो हुने रहेछ। डेन्सिटी बढ्यो भनेदेखि, घनत्व बढ्यो भनेदेखि, हावाको घनत्व बढ्यो भनेदेखि ध्वनिको स्पिड अथवा ध्वनिको गति चाहिँ घट्ने रहेछ भनेर हामीले यसरी बुझ्न सक्छौँ। हावामा ध्वनिको गतिलाई असर गर्ने तत्त्वहरूमध्ये 2 नम्बरमा हावाको तापक्रम भनेर मैले लेख्दैछु यहाँनिर। यो भनेको टेम्परेचर अफ एयर। अब तापक्रम चाहिँ हामीले घनत्वसँग कसरी रिलेट गर्न सक्छौँ अथवा तापक्रम र घनत्वको सम्बन्ध के हुन्छ त भन्ने बारेमा अलिकति कुरा गरौँ। त्यस पछाडि घनत्व बढ्छ कि घट्छ भन्ने बारेमा हामीलाई थाहा भइसके पछाडि हामी पक्कै पनि यो पहिलो नम्बरबाट हामीले के भन्न सक्छौँ भनेदेखि घनत्व यदि बेसी भयो भनेदेखि गति चाहिँ कम हुन्छ, घनत्व कम भयो भने गति बेसी हुन्छ भनेर भन्न सक्छौँ, होइन। अब हेरौँ, तापक्रम कुनै पनि हावाको अथवा कुनै पनि वस्तुको तापक्रम बेसी हुनु भनेको के हो त, अणुहरू चाहिँ पर पर जानु हो अथवा त्यो वस्तुमा भएका अणुहरू फैलिनु हो। किनभनेदेखि तापक्रम हामीले बढाउँदाखेरि हामीले जुन ताप शक्ति अणुहरूलाई दिन्छौँ त्यसले गर्दाखेरि के हुन्छ त, अणुहरूको कम्पनमा वृद्धि हुन जान्छ। त्यो वृद्धि हुन गइसके पछाडि के हुन्छ त, अणुहरू एकअर्काबाट टाढा हुन जान्छन्, होइन। अणुहरू टाढा हुनुको मतलब के हो त, यहाँनिर यसको यो हावाको के भयो त, आयतन अथवा भोल्युम के भयो, वृद्धि भयो। अब डेन्सिटीमा मास पर युनिट भोल्युम छ, यो मास भनेको यो चाहिँ यसको जम्मा चारवटा अणुहरू लिए भनेदेखि यो मास त कन्सट्यान्टै भयो, भनेको यो मास चाहिँ अचर भयो, यो परिवर्तन भएन। तर हाम्रो के भयो त, यहाँ तापक्रम वृद्धि हुनासाथ भोल्युम चाहिँ बढ्यो, भन्नुको मतलब आयतन बढ्यो। आयतन बढ्यो भने के हुन्छ, अब यहाँ यो सम्बन्धबाट, यो सूत्रबाट हामीलाई के थाहा हुन्छ, डेन्सिटी चाहिँ घट्न जान्छ, होइन। अब डेन्सिटी घट्छ, यसको मतलब तापक्रम बढ्यो, टेम्परेचर बढ्यो, डेन्सिटी घट्यो। अब डेन्सिटी घट्यो भने स्पिडमा असर पर्छ त, स्पिड बढ्न जान्छ। भनिसकेपछि टेम्परेचर र स्पिडको हामीले सम्बन्ध हेर्ने हो भनेदेखि, तापक्रम र गतिको सम्बन्ध, ध्वनिको गतिको सम्बन्ध हेर्ने हो भनेदेखि तातो हावामा ध्वनिको गति बेसी हुने रहेछ, चिसो हावामा ध्वनिको गति कम हुने रहेछ भनेर हामी भन्न सक्छौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा तेस्रो नम्बरमा ध्वनिको गतिलाई असर पार्ने तत्त्वहरूमध्ये हावाको आर्द्रता भनेर मैले भन्छु। यसलाई चाहिँ अङ्ग्रेजीमा ह्युमिडिटी अफ एयर भनेर भन्न सकिन्छ है। अब हावाको आर्द्रता बढ्ने घट्ने भयो भनेदेखि त्यसको हावाको डेन्सिटीमा अथवा घनत्वमा के असर गर्छ भन्ने बारेमा हामीले थाहा पायौँ भनेदेखि पक्कै पनि ध्वनिको गतिमा कस्तो असर पर्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यो हावाको आर्द्रता भन्नाले के बुझिन्छ भन्ने बारेमा अलिकति छलफल गरौँ। हामीलाई थाहा छ यो जमिनमा थोरै पानी हामीले कतै पोखिदिने हो भनेदेखि यो पानी केही समय पछाडि यो पानीलाई हामीले हेर्ने हो भने के हुन्छ त, यो पानी बिलाएर जान्छ। यसको मतलब यो पानी के हुन्छ त? हावामा बाफ भएर जान्छ हैन। भन्नुको मतलब कुनै पनि हामीले कोठाको अथवा कुनै पनि ठाउँको हावा लिने हो भनेदेखि त्यो हावामा पक्कै पनि पानीका अणुहरू पनि रहेका हुन्छन्। जस्तो यी अणुहरू, यी पहेँला अणुहरूले चाहिँ हावाका अणुहरू जनाउँछन् भनेदेखि गुलाबी बिन्दुहरूले चाहिँ पानीको अणुहरू जनाउँछ भनेर बुझौँ। यसको मतलब यो हावामा कति मात्रामा पानीका अणुहरू रहेका हुन्छन् त्यसलाई हामीले के भन्छौँ त? हावाको आर्द्रता अथवा ह्युमिडिटी अफ एयर भनेर भन्न सक्छौँ हैन। अब पानीको अणुहरू थपियो भनेदेखि हावाको डेन्सिटी अथवा घनत्वमा के असर पर्छ त? उदाहरणको लागि म यहाँ एउटा चित्र बनाउँदैछु। मैले यहाँ हेरेर चारवटा हावाका अणुहरू लिएँ हैन। अब यसको यदि डेन्सिटी भनेर मास पर युनिट भोल्युम भनेर मैले लिन्छु भने यसमा त भोल्युम त यो आयतन त कन्स्ट्यान्ट छ। यसको लागि मैले यति आयतन यसलाई मैले लिन्छु भनेदेखि यसको आयतन त परिवर्तन हुँदैन भनेर मैले मान्न सक्छु एकछिनको लागि। तर यो मास हेरौँ त, यो मास भनेको चाहिँ यो चारवटा अणुहरूको मास अथवा पिण्डसँग बराबर हुन्छ। यदि यो चारवटा अणुहरूमध्ये एउटा अणु चाहिँ पानीको अणु चाहिँ यहाँनिर आएर बस्यो भनेदेखि अब यो मासमा अथवा यो पिण्डमा के फरक पर्छ त? हामीलाई थाहा छ हावाको अणुको मासभन्दा वाटरको अणुको मास चाहिँ के हुन्छ त? कम हुन्छ। भनिसके पछाडि जुन पहिलाको यहाँनिर डेन्सिटी भनेर मैले मास पर युनिट भोल्युम भनेर लेखेको थिएँ, जुन पिण्ड लेखिएको छ यो मास छ जुन, यो मास चाहिँ के हुन्छ त? पक्कै पनि यदि यहाँनिर पानीको एउटा अणु आएर बस्ने हो भनेदेखि मास चाहिँ घट्न जान्छ। मास घटिसके पछाडि के हुन्छ त? डेन्सिटी पक्कै पनि घट्छ। अब हामीलाई थाहा छ डेन्सिटी घट्यो भनेदेखि साउन्डको स्पिड के हुन्छ त? बढ्छ। यसको मतलब समग्रमा भन्नु पर्यो भनेदेखि यो ह्युमिडिटी जुन छ, ह्युमिडिटी बढ्यो भनेदेखि यसले चाहिँ डेन्सिटी चाहिँ घटाउँछ, डेन्सिटी घट्यो भनेदेखि स्पिड चाहिँ के हुन्छ? बढ्छ। यसको मतलब डाइरेक्ट हामीले स्पिड र ह्युमिडिटीको सम्बन्ध हेऱ्यौँ भनेदेखि के हुन आउँछ त? त्यसो भए हावाको आर्द्रता बढ्यो भनेदेखि हावामा ध्वनिको गति अथवा ध्वनिको स्पिड पनि बढ्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। अब चौथो नम्बरमा रहेको छ हावाको अणुहरूको चाल भनेर यहाँ भन्छु मैले। तर यो भनेको सजिलोसँग बुझ्ने हो भनेदेखि हावा पनि एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेको हुन्छ अथवा बगिरहेको हुन्छ, हावा लागिरहेको हुन्छ नि त हैन। अब हावा चाहिँ यो दिशातर्फ हिँडिरहेको छ भनेदेखि कुनै पनि ध्वनि यहाँनिर उत्पादन भएर यो यता यो दिशातिर प्रसारण भयो भनेदेखि हावा आफै यो दिशातिर हिँडिरहेको छ भने पक्कै पनि यो दिशातर्फ के हुन्छ त? ध्वनिको गति बेसी हुन जान्छ। तर हावा चाहिँ यो दिशातर्फ बगिरहेको छ, हिँडिरहेको छ, ध्वनि चाहिँ यहाँनिर उत्पन्न भएर ध्वनि यो दिशातर्फ जान खोज्यो भने हेर्नु त हावाले के गर्छ त? ध्वनिको गतिको उल्टो दिशातर्फ चाहिँ हावा बगिरहेको हुन्छ। भनिसकेपछि यो हावाको गतिले ध्वनिको गतिलाई चाहिँ घटाउने काम गर्छ। भनिसकेपछि हावाको अणुहरूको चाल अथवा हावा कुन दिशातर्फ बहिरहेको हुन्छ भन्ने अवस्थाले पनि ध्वनिको स्पिड अथवा ध्वनिको गतिलाई असर गरिरहेको हुन्छ भन्ने हामीले प्रष्टसँग बुझ्न सक्छौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा ध्वनि तरङ्गको वर्णपटको बारेमा चर्चा गरौँ। यसलाई अङ्ग्रेजीमा स्पेक्ट्रम अफ साउन्ड वेभ भनेर भनिन्छ। ध्वनि तरङ्गको वर्णपट भन्नाले अब यसमा ध्वनि तरङ्ग मात्र नभएर तरङ्गको वर्णपट भन्नाले हामीले के बुझ्छौँ त भनेदेखि कुनै पनि तरङ्गको फ्रिक्वेन्सी छ अथवा वेभलेन्थ, जसलाई नेपालीमा तरङ्ग लम्बाइ भनिन्छ, ल्याम्डाले यहाँ लेखेको थिएँ मैले, यो यसको आधारमा एकै ठाउँमा राख्ने हो भनेदेखि जे कुरा पाउँछौँ त्यसलाई चाहिँ हामी तरङ्गको वर्णपट भनेर हामीले भन्न सक्छौँ हैन। उदाहरणको लागि एउटा लाइन यहाँनिर मैले बनाएँ, सुरुमै बनाएको थिएँ। यो लाइनमा मैले विभिन्न यो फ्रिक्वेन्सीको आधारमा ध्वनिलाई राख्दैछु। अब यहाँनिर एउटा रेखा छ, यो लाइनमा यहाँनिर सानो एउटा रेखा बनाएँ, यहाँनिर अर्को रेखा बनाएँ, अर्को रेखा यसरी बनाउँदैछु। यो रेखाहरूमा मैले यो रेखाको यो बिन्दुमा यसलाई मैले 20 हर्ज भनेर लेखेँ। त्यसै गरी यो बिन्दुमा मैले 20 किलो हर्ज भनेर लेखेँ है। यो हर्ज भनेको फ्रिक्वेन्सीको एकाइ भयो। किलो हर्ज भनिसकेपछि यो भनेको मैले 20 किलोमा 3वटा जिरो थप्नु पर्यो, 20,000 हर्ज हुन्छ भनेर यो चाहिँ हामीलाई थाहा हुन्छ, थाहा छ होइन। भनिसकेपछि 20 किलो हर्ज भनेको 20,000 हर्ज भयो। अब यो रेखाहरूमा योभन्दा तल मैले यहाँ 10 हर्ज भनेर लेख्न सक्छु, त्यसै गरी यहाँनिर 5 हर्ज भनेर लेख्न सक्छु। 20 किलो हर्जभन्दा माथि 30 किलो हर्ज भनेर लेख्न सक्छु, त्यसै गरी यहाँ 40 किलो हर्ज भनेर लेख्न सक्छु होइन। अब यता माथि गयो भने, अझ माथि गयो भने हामी मेगा हर्ज भन्ने एकाइ पनि पाउँछौँ। अब यो फ्रिक्वेन्सीमा मैले यसरी एउटा लाइनमा राखेँ भनेदेखि यहाँ हेरौँ त 20 देखि 20 किलो हर्ज मैले यहाँनिर छुट्टै राखेको छु है। यो 20 हर्जदेखि जुन ध्वनिको तरङ्गको फ्रिक्वेन्सी अथवा आवृत्ति 20 हर्जदेखि 20 किलो हर्जसम्म रहेको हुन्छ, त्यो तरङ्गलाई हामी अडिबल साउन्ड भनेर भन्न सक्छौँ। अडिबल साउन्ड भनेको जुन ध्वनिलाई हामीले सुन्न सक्छौँ हैन। भने पछाडि हामीले अहिलेसम्म जति पनि ध्वनिहरू सुनिरहेका छौँ नि, ती ध्वनिहरूको फ्रिक्वेन्सी अथवा आवृत्ति भनेको चाहिँ 20 हर्जदेखि 20 किलो हर्जसम्म रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब यो 20 किलो हर्जभन्दा माथि रहेको र 20 किलो हर्जभन्दा तल रहेका ध्वनिहरूलाई हामीले सुन्न सक्दैनौँ। यसको अर्थ 20 हर्जभन्दा तल रहेका ध्वनिहरू र 20 किलो हर्जभन्दा माथि रहेका ध्वनिहरूलाई हामीले सुन्न सक्दैनौँ। अब 20 किलो हर्जभन्दा माथि रहेका ध्वनिहरू जसलाई हामीले सुन्न सक्दैनौँ, जसलाई मान्छेको कानले सुन्न सक्दैन, त्यो ध्वनिलाई के भन्ने त? अल्ट्रासाउन्ड भन्ने। त्यसै गरी 20 हर्जभन्दा तलका ध्वनिहरू जुन मान्छेको कानले सुन्न सक्दैन त्यसलाई के भन्ने त? इन्फ्रासाउन्ड भन्ने। अब यो अल्ट्रासाउन्ड र इन्फ्रासाउन्डको विभिन्न उपयोगिताहरू हुन्छ। हामीले 20 हर्जदेखि 20 किलो हर्ज त हामीले सुन्नको लागि प्रयोग गर्छौँ होइन। अब अल्ट्रासाउन्ड र इन्फ्रासाउन्डको विभिन्न उपयोगिताहरू हुन्छ। ती उपयोगितामध्ये मैले सुरुमा यो पाठ सुरु गर्नुभन्दा अगाडि भनेको थिएँ, यो अल्ट्रासाउन्डलाई लिएर पानी जहाजहरूले समुद्रको गहिराई नाप्ने काम गर्न सक्छन्। त्यसै गरी अल्ट्रासाउन्डलाई लिएर मान्छेको शरीरभित्रका विभिन्न अङ्गहरूको स्थिति चाहिँ पत्ता लगाउन सकिन्छ है। त्यो कुरालाई कसरी गर्न सकिने रहेछ, अब उदाहरणको लागि एउटा हिसाब गरौँ जसमा चाहिँ पानी जहाजले समुद्रको गहिराई कसरी नाप्न सक्छ भन्ने बारेमा एउटा हिसाब गरेर हामीले हेरौँ। त्यो हिसाब गरिसकेपछि तपाईँहरूलाई यो अल्ट्रासाउन्डको उपयोगिताको बारेमा प्रष्टसँग थाहा हुन्छ। त्यो हिसाब गर्नुभन्दा अगाडि इन्फ्रासाउन्ड र अल्ट्रासाउन्ड हामीले कहाँ कहाँ पाउन सक्छौँ, प्राकृतिक रूपमा इन्फ्रासाउन्ड कसरी उत्पन्न हुन्छ र अल्ट्रासाउन्ड कसरी उत्पन्न हुन्छ भन्ने बारेमा अलिकति चर्चा गरौँ। इन्फ्रासाउन्ड जब भुइँचालोहरू जान्छ, जब ज्वालामुखीहरू विस्फोट हुन्छ, त्यतिखेर इन्फ्रासाउन्डहरू उत्पन्न हुन्छ र हाम्रा वरिपरि रहेका केही जनावरहरूले इन्फ्रासाउन्डलाई चाहिँ सुन्न सक्छन्। जस्तै उदाहरणको लागि कुकुर, हात्तीहरू होइन। हामीलाई थाहा छ भुइँचालो जानुभन्दा अगाडि कुकुरहरू चाहिँ जमिन सुँघेर भुक्ने गर्छन् भन्ने कुरा हामीले पढेका छौँ नि होइन। त्यो किन गर्दा रहेछन् त? त्यसो भए उनीहरूले पहिल्यै भुइँचालो जानुभन्दा अगाडि नै जुन इन्फ्रासाउन्ड आएको हुन्छ, भुइँचालोसँग सम्बन्धित जुन इन्फ्रासाउन्ड आएको हुन्छ, त्यो साउन्डलाई चाहिँ पहिल्यै थाहा पाएर उनीहरूले पहिल्यै सतर्क हुँदा रहेछन्, पहिल्यै जानकारी दिँदा रहेछन् भनेर हामीले यहाँ थाहा पाउन सक्छौँ। त्यसै गरी अल्ट्रासाउन्ड भनेको चाहिँ चमेरा, त्यस पछाडि वेलहरू अनि डल्फिन लगायतका जीवहरूले उत्पन्न गर्न सक्छन्। ती जीवहरूले किन अल्ट्रासाउन्ड उत्पन्न गर्न सक्छन् अथवा अल्ट्रासाउन्ड उत्पन्न गर्नुको कारण के हो त भन्दाखेरि ती जीवहरूको प्रायःजसो दृष्टि चाहिँ एकदम कमजोर रहेको हुन्छ। दृष्टि कमजोर भइसके पछाडि उनीहरूले उड्नको लागि अथवा हिँड्नको लागि अथवा पौडिनको लागि अल्ट्रासाउन्डको प्रयोग गर्छन्। कसरी प्रयोग गर्छन् त? उनीहरूसँग अल्ट्रासाउन्ड निकाल्नको लागि अङ्ग पनि रहेको हुन्छ र अल्ट्रासाउन्ड सुन्नको लागि पनि अङ्ग रहेको हुन्छ। अब जस्तो उदाहरणको लागि चमेरो अथवा एउटा वेल छ, एउटा माछा छ जसले चाहिँ अल्ट्रासाउन्ड निकाल्न सक्छ भनेर यहाँनिर हेरौँ। यो माछाले अल्ट्रासाउन्ड निकालेर यता फ्याल्यो भनेदेखि कुनै वस्तु अगाडि आएको छ होइन। अब यहाँबाट यो अल्ट्रासाउन्ड निकालेर यो माछाले यसरी फ्याले पछाडि यो वस्तुबाट अल्ट्रासाउन्ड पक्कै पनि के हुन्छ त? परावर्तन भएर जान्छ। फर्किसके पछाडि यो माछाले यो जुन फर्केर आएको ध्वनि हुन्छ, जुन फर्केर आएको अल्ट्रासाउन्ड हुन्छ, यसलाई सुन्छ होइन। यो सुनिसके पछाडि यो माछाले चाहिँ अगाडि रहेको वस्तुको आकार, प्रकार, प्रकृति सबैको बारेमा चाहिँ विश्लेषण गरेर कति दूरीमा रहेको छ भन्ने सम्मको जानकारी चाहिँ यो माछाले निकाल्न सक्छ। त्यसै गरी राति चमेरोहरू रातिमा उड्छन् तर आँखा देख्न सक्दैनन् भन्ने कुरा हामीले सुनेका थियौँ होइन।
त्यसको कारण चाहिँ के रहेछ, उनीहरूले अल्ट्रासाउन्ड निकालेर यसरी सबै आफ्नो वरिपरि रहेका सामानहरूको वस्तुहरूको बारेमा यसरी जानकारी हासिल गर्न सक्ने रहेछन्। त्यही भएर चमेराहरू राति पनि उड्न सक्ने रहेछन् भन्ने बारेमा हामीले जानकारी हासिल गऱ्यौँ। अब अगाडि बढ्ने क्रममा आजको पाठको लागि अन्तिम शीर्षक अथवा एउटा हिसाब गरेर यो अल्ट्रासाउन्डलाई चाहिँ कसरी पानी जहाजले समुद्रको गहिराई नाप्न प्रयोग गर्छ भन्ने बारेमा हामीले जानकारी हासिल गरौँ। मानौँ यो पानी जहाज यो समुद्रमा यसरी तैरिरहेको छ। यो एउटा समुद्र हो। यो समुद्रमा एउटा पानी जहाज यसरी तैरिरहेको छ। अब समुद्रको पिँध चाहिँ यहाँनिर छ मानौँ। अब यो पानी जहाजले यहाँबाट अल्ट्रासाउन्ड उत्पन्न गर्यो, उत्पन्न गरेर यो पिँधमा ठोकियो र पिँधमा ठोकिएर यो अल्ट्रासाउन्ड यसरी यहाँ गयो र यहाँनिर चाहिँ अल्ट्रासाउन्ड त्यो रिसिभ गर्ने, त्यो अल्ट्रासाउन्डलाई सुन्ने यन्त्र चाहिँ यहाँनिर पानी जहाजले राखेको थियो रे भनेर मान्न सकिन्छ। यहाँबाट निकालेर अल्ट्रासाउन्ड निक्लेर यसरी पिँधमा ठोकियो र पिँधबाट परावर्तन भएर आएर यसरी पानी जहाजको सुन्ने यन्त्रमा गएर यो अल्ट्रासाउन्ड ठोकियो भनेदेखि अब यो पानी जहाजले कसरी निकाल्छ त यो पिँधको गहिराई, यहाँनिर हेरौँ है त। हामीलाई के थाहा हुन्छ भनेदेखि पानीमा ध्वनिको गति 1500 मिटर पर सेकेन्ड छ भनेर यो चाहिँ लगभग थाहा हुन्छ, विभिन्न प्रयोगहरूबाट थाहा भएको कुरा हो यो। त्यसै गरी यदि यो परावर्तन भएर यो जुन ध्वनि छ नि, यो ध्वनि अल्ट्रासाउन्ड चाहिँ यहाँबाट उत्पन्न भएर परावर्तन भएर फर्किँदाखेरि लगाउने समय जुन छ, यो समय चाहिँ यदि यसले 4 सेकेन्ड लगायो रे हैन भनेदेखि अब यो गहिराई, यो समुद्रको गहिराई चाहिँ, गहिराईलाई मैले यच भनेर लेखेँ, यच भनेको कति होला त? तपाईँले हिसाब गरेर पत्ता लगाउन सक्नुहुन्छ त? पक्कै पनि है। हामीलाई थाहा छ गति भनेको, गतिको हामीसँग सूत्र रहेको छ, भेलोसिटी भनेको डिस्टेन्स अथवा दूरीलाई समयले भाग गर्यो भनेदेखि, टाइमले भाग गर्यो भने आउने परिमाण भनेको गति हुन्छ भनेर हामीले पढेका छौँ भनेदेखि अब यो डिस्टेन्सको ठाउँमा मैले के राख्न सक्छु, गहिराई राख्न सक्छु, लाई समयले भाग गर्न सक्छु। भनिसके पछाडि अब हेरौँ त गहिराई भनेको, अब यो सूत्रबाट मैले के लेख्न सक्छु त भनेदेखि गहिराई अथवा यच भनेको चाहिँ के हुने रहेछ त यो सूत्रबाट हेर्ने हो भनेदेखि ध्वनिको गति इन्टु टाइम हुने रहेछ हैन। तर हेर्नु त यसमा अलिकति यहाँनिर अलिकति हामीले हेर्दाखेरि यो समय जुन छ यो समय चाहिँ टोटल 4 सेकेन्ड भनेको यहाँदेखि यहाँसम्म जाने अनि यहाँबाट फर्केर आउने समय हो नि। भनिसकेपछि यहाँ जुन गहिराई भनेर लेखिएको छ यो खासमा यो गहिराई यहाँदेखि यहाँसम्मको गहिराई, फेरि यहाँदेखि यहाँसम्मको गहिराई भएको भएर यो टाइम जुन लेखेको छ हामीले यहाँ, यसलाई चाहिँ मैले दुईचोटि साउन्ड अथवा ध्वनिले यहाँदेखि यहाँसम्म जाँदा लागेको समय र यहाँदेखि फेरि फर्केर आउँदा लागेको समय भनेर मैले 2t भनेर यहाँनिर लेखेँ भनेदेखि 2t बराबर 4 सेकेन्ड हुन्छ भनेदेखि टी बराबर अब यो गहिराई भनेको त फेरि एकोहोरो दूरी पार गर्न लाग्ने समय हो हैन। यो गहिराईको लागि यो टी लेखेका छौँ नि हामीले, यो टी भनेको त एकोहोरो दूरी पार गर्दा लाग्ने समय हो। यदि दोहोरो दूरी भनेको यहाँदेखि तल गहिराईमा गएर गहिराईबाट फेरि फर्किँदाखेरि लाग्ने समय चाहिँ 4 सेकेन्ड हो भनेदेखि यो टी भनेको कति हुन्छ त 2 सेकेन्ड हुन्छ पक्कै पनि हैन। भनिसकेपछि यहाँबाट 1500 इन्टु 2 गरेर 3000 मिटर छ भनेर यसरी चाहिँ हामी समुद्रको गहिराई चाहिँ पत्ता लगाउन सक्छौँ है। अब यसमा पानी जहाजले के नाप्छ त यो समय नाप्ने काम गर्छ र यो ध्वनिको गति हामीलाई पहिला नै थाहा हुन्छ। यसरी चाहिँ हामीले अल्ट्रासाउन्डको प्रयोग गरेर पानी जहाजहरूबाट चाहिँ समुद्रको गहिराई नाप्ने काम गर्दा रहेछौँ भन्ने कुरा यहाँबाट जानकारी हासिल गऱ्यौँ। आजको कक्षा यतिसम्म नै। आजको पढेको कुराहरूमा तपाईँहरूलाई जिज्ञासा केही लागेको छ भने ती जिज्ञासा राख्न पक्कै पनि तपाईँहरूलाई मैले एउटा इमेल ठेगाना दिँदैछु। त्यो इमेल ठेगाना भनेको learninglearning@dewark.edu.np। यो इमेल ठेगानामा तपाईँहरूले आफ्नो प्रश्नहरू तथा सल्लाह सुझावहरू पठाउन सक्नुहुनेछ। साथसाथै यो सँगै मैले आज पढेको शीर्षकहरूबाट सम्बन्धित कस्ता कस्ता प्रश्नहरू परीक्षामा आउन सक्छन् भनेर मैले यहाँ प्रश्नहरू दिन जाँदैछु। प्रश्न नम्बर 1, तरङ्गको गति कसरी निकाल्न सकिन्छ? प्रश्न नम्बर 2, ध्वनिको गति ठोस वस्तुमा किन बढी हुन्छ? प्रश्न नम्बर 3, ग्यासको घनत्वसँग ध्वनिको गतिको के सम्बन्ध छ? प्रश्न नम्बर 4, इन्फ्रासाउन्ड र अल्ट्रासाउन्ड भनेको के हो? यी प्रश्नहरूको उत्तर तपाईहरूले पक्कै पनि खोज्नुहुनेछ भन्ने आशा गर्दै आजको कक्षा म यहीँ सक्न चाहन्छु। धन्यवाद।